पल्टाउँदै गानोङ जाने रहेछ है। त्यो लुडी फाल्दा फाल्दै सानो लुडी लाग्दैन त्यसको बाजेको, लास्टै गानोङै जान्छ। पल्टाउँदा पल्टाउँदा क्या दिउँसोभरि। ल पछि, ल पछि। आइसकेँ। अब भाइले चाहिँ वहाँनिर गोरु ल्याइसकेको छ। अनि अब चाहिँ म हलो जोत्नु पर्ने छ है गाइस होइन। पानी पऱ्यो होइन, अनि टक्क जोतेको देखाउने भनेको त्यस्तो ठाडो पाराले। हामीले चाहिँ खाजा खाँदैछौँ है, सानसानो पहाड बोकेर खाजा खाँदैछौँ। कान्छाले चाहिँ भाँडामै हान्दैछ। म चाहिँ खानासाना खाइसकेर बसिरहेको छु होइन। अनि भित्र भाइ चाहिँ पुरा गेम खेल्दैछ क्या सानो टिकटिके मोबाइलमा। अनि म चाहिँ बाहिर यता खाटमा छु। अनि बाख्रा चाहिँ अहिले भर्खर पुरा हुन्छ नि त्यो ढोका त्यो उतोभित्र मुन्टो ख्वाप्पै छिराएछ क्या, यो भित्र मुन्टो ख्वाप्पै छिराएछ। अनि ब्या गर्दै करायो क्या, ब्या गर्दै करायो। अनि कान्छा भित्रबाट आत्तिएर निक्ल्यो। अनि के भयो भनेर हेऱ्यौँ है, भरे त त्यो मुन्टो पो छिराएको रहेछ। म चाहिँ बाहिर थिएँ, यत्तिकै बसिरहेको थिएँ, खाना खाएर यसो रेस्ट गर्नु पऱ्यो भनेर निक्लिरहेको थिएँ। अनि पुरा ब्या गर्यो क्या। अनि हिजो चाहिँ पानीले भिजाएर लास्टै यिनीहरूलाई पानीले अलिअलि भिजाएछ होइन, लास्टै भन्नाले नि कुटेछ क्या अलिअलि पानीले। अनि आज चाहिँ यिनीहरूलाई भोकले फ्याँक बनाइसक्यो होला, 11 बजिसकिसकेको छ। पानी सिम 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 पर्दैछ होइन, यस्तरी हेर्छ क्या यिनीहरूले। ओइ यिनीहरूको यो खुड्किलामा चरौँ है त। ओ अलिअलि काँडैहरू केटा हो। ए छ्या हान्दैछ यसले चाहिँ त्यसलाई। तेरो नि म तेरो सिङ चिलाउँदैछ हाँ, तेरो पखै। यहाँ चाहिँ पराल लगाइदिनु भएको रहेछ आमैले, राति जाडो हुन्छ भनेर यिनीहरूलाई। उहाँ पर पानी चुँदो रहेछ, त्यहाँनिर मर्मत गर्ने बेला भएको रहेछ यसको छाना चाहिँ। अब कहिले गर्छ कान्छाले। अब यिनीहरूलाई बेला हुनु लाग्यो नि त, चरनमा लाने बेला हुनु लागिसकेको छ यिनीहरूको होइन। अनि त्यही भएर चाहिँ यिनीहरू पुरा हेरिरहेछ खानेकुरा दिन्छ कि भनेर। अब हामी चाहिँ खेततिर जान्छौँ होला। अनि आमाले चाहिँ चरनमा लानुहुन्छ यिनीहरूलाई आज। तल तल भनेर पनि पानी पर्दैछ, अब यतै हुँदै कता कता हुन्छ, पुरा चरन लानुहुन्छ। अनि बाँदरले चाहिँ धुरुक्कै धुरुक्कै रुवाइसक्यो यहाँनिर मान्छेहरूलाई धुरुक्कै। हिजो हामीले तल खेदाउँदै खेदाउँदै लगेको थियौँ, भरे फेरि माथि आएर त बिताइदिइ गएछ। के गर्नु। खाजा चाहिँ रेडी भइसकेको छ, आमाले पुरा पोको बनाइदिइरहनु भएको छ। अब यसलाई चाहिँ लग्यो अरे भरे खाजासाजा यहाँनिर भात सात यताउति बासी भात सासी भात हुन्छ होइन। भरे खाजा नभए भोक लाग्छ क्या, लास्टै भोक लाग्छ, कामै गर्नु सकिँदैन नखाइकन होइन। फेरि उकालो ओह्रालो हिँड्दा हिँड्दै उहाँ खेतमा पुग्दा पुग्दै भोक लाग्छ, 10-15 मिनट लागिहाल्छ होइन। अनि त्यो केही खाइएन भने त भरे बेलुका आउँदाखेरि त आमामामामा लास्टै क्या सासै गए जत्तिकै हुन्छ। त्यही भएर खाजा चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ भनेर थाहा भयो मलाई होइन। र म अस्ति हुँदी पहिला चाहिँ होइन अब मधेसको जस्तै लाग्थ्यो क्या, मधेस जस्तै लाग्थ्यो। अनि ए पर्दैन पर्दैन भन्थेँ है। पछि पछि त झन्डै मरेँ म त, सास झन्डै गयो। त्यही भएर चाहिँ नि खाजा टक्क बोक्ने अनि काममा जाने। हामीले चाहिँ आफ्नो आफ्नो ड्रेस लगाइसक्यौँ है, खेतमा जाने ड्रेस पुरा यस्तो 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 ड्रेस लगाएर जानुपर्छ होइन। मैला मैला अब नुहाएको पनि 2 हप्ता 3 हप्ता हुनु लागिसक्यो है, गाह्रो छ हामीलाई। 2 हप्ता 3 हप्ता लुगा नधोएको पनि भइसक्यो महिनौ है, गाह्रो छ के गर्नु। टोपी लाएर जानुपर्छ, पानीले नभए कुटेर मार्छ, चिसो लाग्छ, गाह्रो हुन्छ। नाक टालिएर फेरि है आमामा गाह्रो छ। धन्न मुख मात्रै टालिएको छैन होइन, नाक टालेर गाह्रो छ। मुख टालेको दिन चाहिँ फेरि सकियो, फेरि गाह्रो हुन्छ। अब हामी चाहिँ खेततिर लाग्दिन लागेको है, खाजा भात बोकेर, नभए स्याक हुन्छ खाजा बोकेन भने चाहिँ आउँदाखेरि नै सास जाला जस्तो हुन्छ। खेत चाहिँ आइसक्यो है फाइनली है, रोपेर अस्ति धान सान यता हरियो फिर्नु लागिसक्यो भनेर नि हुन्छ, भन्दा नि हुन्छ होइन। अनि बिउबारी चाहिँ उहाँ छ, अब यो दुइटा हिलाउनु पर्ने छ, अनि तलको 3-4वटा हिलाउनु पर्ने छ, अनि माथिको 3-4वटा हिलाउनु पर्ने छ आज चाहिँ काम होइन।
आज चाहिँ एउटा गोरुले सकिन्छ कि सकिँदैन त्यो चाहिँ थाहा भएन होइन, तर सक्ने कोसिस गरिन्छ। अनि पानी परेर पुरा म चाहिँ प्लास्टिक ओढिरहेको छु है। अनि कान्छा चाहिँ गोरु लिनु गयो उतातिर दाजुको त्यो, अनि म चाहिँ प्लास्टिक ओढेर यहाँनिर खिर्राको बोटमुनि आइरहेको छु। यहाँनिर चाहिँ खाजा राख्नुपर्ने छ। यो कहाँ खाजा राख्नुपर्ने, नभए कुकुरले हानिदिन्छ। फेरि खिर्राको बोट यस्तो चिप्लो भएर चाहिँ यहाँ पानी परेर हैट्टेरीको कहाँ राख्नु कोनि, उहाँनिर राख्नुपर्छ कि यहाँनिर कहाँ राख्नु होइन। खाजा चाहिँ यहाँ छ, खाजा चाहिँ यहाँ छ है, कहाँ राख्नु कोनि, आमाले पठाइदिएको खाजा। कता राख्नु कोनि, यता यसमा। यसमा ट्राई गरौँ है त। ल मैले चाहिँ यसमा राखेँ, यहाँनिर चाहिँ राखिरहेको छु यसलाई है। यताबाट हेरौँ त एकचोटि। मैले चाहिँ खाजा राखिसकेको छु यहाँनिर, झुन्डाइदिरहेको छु। अब चाहिँ कान्छाले गोरु ल्याउँछ होला परबाट। त्यहाँनिर चाहिँ टक्क उ रहेछ क्या, त्यो हुन्छ नि चोके जस्तो रहेछ। अनि चोकेमा चाहिँ झुन्डाइदिरहेको छु है मैले। अनि तल चाहिँ हिलाउँदै हुनुहुन्छ कि साउँदै हुनुहुन्छ हौ, साउँदै हिलाउँदै बौसी एक्लैले गर्दै हुनुहुँदो रहेछ हाम्रो खेतदेखि तलको खेतमा। अनि आजको मौसम चाहिँ यस्तो दामी छ है, दामी सिन देखिरहेछ। हाम्रो खेतदेखि चाहिँ दामी भ्यू आउँछ क्या चारैतिरको दामी। उता चाहिँ भिर होइन, भिर मुनि चाहिँ यो घर छ, अनि त्यो माथि चाहिँ हाम्रो घर छ है। दामी सिन आउँछ नि, दामी भ्यू आउँछ क्या। यो माथि चाहिँ सबै खेतहरू हो, कान्ला कान्ला कान्ला। सो गाइज है, अब चाहिँ गोरु ल्याउँछ होला। अनि गोरु ल्याइसकेपछि चाहिँ म चाहिँ जोत्नु पर्ने छ आज। अनि जोत्नु अब कति जोतिन्छ हेरौँ होइन, जोत्नु भन्नाले नि हिलाउनु पर्ने छ। अनि कान्छाले चाहिँ आली लाउँछ होला। अब के हुन्छ हेरौँ, छिटै सक्ने विचार छ हाम्रो चाहिँ है। अब के हुन्छ, रोपाइसकेर चाहिँ फ्री बस्नु पाइन्छ नि त। अब यही काम खेतकै काममा वाक्क लाग्दो वाक्क लाग्दो क्या, गाह्रो गाह्रो खेतको काम। आइसकेँ। अब भाइले चाहिँ उहाँनिर गोरु ल्याइसकेको छ। अनि अब चाहिँ म हलो जोत्नु पर्ने छ है गाइस होइन। पानी परेर रोकिएकै छैन, बिजोग भइरहेछ यार, चिसो लाग्नु लागिरहेछ लास्टै बिजोग, लास्टै पानी धर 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 परेको परे परेको परे परेको परे। अनि कान्छालाई चाहिँ मैले प्र्याङ्क हानिदिरहेको छु, यहाँनिर खाजा छैन कुकुरले लगिदियो भनेर होइन। कान्छाले चाहिँ पुरा खोजे खोजै छ, तर खाजा चाहिँ कहाँ राखेको छु भनेर मलाई मात्र थाहा छ नि त, अब भरे मात्रै देखाउने हो। अनि गोरु चाहिँ पर छ है। अनि आज चाहिँ है अब जोत्नु पर्ने छ 7-8 गरा जति। गोरुहरू सबै भाग्नु लागिसक्यो, उता चर्दैछ। अब यसलाई चाहिँ नार्नु पर्ने छ है। हलो चाहिँ पर गएर उहाँ पर गएर खेतबाट लिएर आएको। कान्छाले चाहिँ जानै मानेन होइन। कान्छा चाहिँ जाउ न जाउ कान्छा भनेको है मैले, म्याकुरी मान्दै मान्दैन त, दाइलाई मात्रै ठग्नु जानेको छ कि यो कान्छाले लास्टै। सो गाइज है, म चाहिँ गोरु जोत्दैछु, हिलाउँदैछु यहाँनिर। कान्छाले चाहिँ अघि अर्को गरा हिलायो, माथिको अप्ठ्यारो थियो, त्यो चाहिँ मैले हिलाइनँ। अनि यो चाहिँ मैले हिलाउँदैछु, यो चाहिँ अलिकति सजिलो छ, किनभने म भनेको सिकारु हो नि त, सिकारु ड्राइभर हो, गोरु ड्राइभर। त्यही भएर चाहिँ उहाँनिर चाहिँ जान्दिनँ, हलो सलो भाँचिन्छ भनेर होइन। त्यहाँनिर चाहिँ कान्छाले मलाई दिएन, यहाँ नगर्नु दाइ, यता चाहिँ गर्नु भनेर मलाई यहाँनिर चाहिँ छोडिदिरहेको छ है। अनि अहिले चाहिँ पुरा झमझम पानी पर्दैछ, अनि हलो जोतिँदैछ, हलो जोतिँदैछ पानी परेको बेला। भाइ चाहिँ आली लाउँदैछ है। अनि भाइ चाहिँ आली लगाइरहेको थियो। अनि आली लगाइरहेको बेला मैले चाहिँ कान्छालाई भाइ एउटा सानो भिडियो बनाउन न त भनिदिरहेको थिएँ है। अनि त्यही बनाउँदैछ कान्छाले। अनि म चाहिँ हिलाउँदैछु यहाँनिर होइन। अनि यो हिलाइसकेर चाहिँ कान्छाले आली लाउँछ, म चाहिँ अनि फेरि उता पल्लोपट्टि लगेर नार्ने हिलाउनु पर्नेछ। पछि जा, हो र पछि। मैले चाहिँ यो गोरुको ल्याङ्ग्वेजहरू पनि सिकिसकेँ क्या पुरा। गोरुको ल्याङ्ग्वेजहरू पनि पुरा सिकिसकेँ। यसलाई पछाडि सार्नु छ भने चाहिँ, घुमाउनु छ भने टक्क हो र पिच भन्ने होइन, अनि घुमाउनु छ भने फिर भन्ने। अनि हुन्छ नि त्यो गोरुको ल्याङ्ग्वेज चाहिँ जान्नुपर्ने रहेछ क्या। अब कहिले न मैले गोरु जोतेको फर्स्ट टाइम होइन, म त यहाँ फिर कि फिर भन फिर्दैन, रिस उठो कुटो होइन, के गर्नु।
गाह्रो छ। अनि यहाँनिर चाहिँ अस्ति नै कान्छाले बाँझो फुटाइसकेको रहेछ, अनि यहाँ हिलाइँदैछ है। अब यसलाई चाहिँ हिलाइसकेर सारेर होइन, अनि मात्रै रोपाइँ गरिन्छ। रोपाइँ चाहिँ अब बिस्तारै गर्नुपर्छ। आधी उधी गरिसक्यो। हो र पछि पछि जा, पछि जा, हो र पछि पछि जा। गोरुहरू चाहिँ यस्तो हुन्छ नि, खालि मुला खानु मात्रै खोज्छ, घाँसहरू हिँड्दा पनि चर्नु मात्रै खोज्छ। गाह्रो छ हौ, गाह्रो छ, के गर्नु होइन, हलो जति खाइमा पनि भनेको। लुडी चाहिँ फेरि पल्टाउँदा पल्टाउँदै गानो जाने रहेछ है। त्यो लुडी फाल्दा फाल्दै सानो लुडी लाग्दैन त्यसको बाजेको, लास्टै गानोमै जान्छ पल्टाउँदा पल्टाउँदा क्या दिउँसोभरि। हो र पछि, हो र पछि। अब चाहिँ मैले धेरै कुरा जानिसकेँ है, गोरु कसरी हिँडाउने, कसरी जोत्ने भनेर होइन, कसरी हिँडाउने। साउनु पनि मैले हिजो जाने क्या, हिजो चाहिँ ट्राई गरिदिरहेको थिएँ, हुँदो रहेछ। घर जाँदाखेरि चाहिँ हलो सलो जोत्नु सबै सिकेर गइने रहेछ मधेसतिर झर्दा। हो र पछि जा, पछि जा, हो र पछि, हो र पछि झाले। हेर हेर है। त्यो होइन, अनि टक्क जोतेको देखाउने भनेको त्यस्तो ठाडो पाराले। हो र पछि, हो र पछि, हो र पछि झाले, हो र पछि। भित्र आइज, भित्र। हामीले चाहिँ खाजा खाँदैछौँ है, सानसानो पहाड बोकेर खाजा खाँदैछौँ। कान्छाले चाहिँ भाँडामै हान्दैछ सानो पोखरीमा।
सक्नुभयो काकी?
हामीले चाहिँ यता तलतिरको चाहिँ सक्यो होइन, अनि माथितिर चाहिँ भर्खर गोरु निकालेर एउटा गरा भर्खर हिलाउँदैछौँ। अनि यहाँनिर भोक लागेर लास्टै क्या, पहाड पहाड खानु पऱ्यो अब यसो।
हिलाइसकेको तलतिर
अनि चाहिँ यसो पेट पूजा हुन्छ कि।
अब बिस्तारै रोप्नुपर्छ होला। हजुर।